आज चाहिँ यो कुभिन्डोको मुन्टो र आलुको तरकारी पकाएर सुक्खा रोटीसँग। ल यता चाहिँ अनिल राईले बार्नु हुँदैछ। बार्नु आउनु पर्ने यसलाई पो त के पाठाहरूले दुध साथीहरू आलु पकाउनु पर्दैन, त्यही भएर मैले चाहिँ यता चाहिँ अन्डा पनि मैले पकाएको पाकिसकेको छ साथीहरू।
ल यो हो नि त कायदा है।
मैले त आज आलु थोरै लगाएको भनेको त झन् धेरै। यो चाहिँ आँटा पिठो हो कि साथीहरू, अन्डा पनि छ। हेलो नमस्कार हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि म चाहिँ नयाँ भिडियो नयाँ दिनको साथ आइसकेको छु। हजुर हस्। अनि तल मलाई चाहिँ होइन अनिल राईले बोलाउनु हुँदैछ कि सुँगुर पाठाको लागि, त्यो मैले बार्नु लगाएको छु, म तपाईँहरूलाई देखाउने छु। अनि त्यही हो साथीहरू, अनि आज चाहिँ म चाहिँ खानाहरू बनाउँदैछु बिहानीको होइन। अनि दिउँसो चाहिँ हामी काममा जानुपर्ने हुन्छ। हाम्रो काम चाहिँ के छ भने, अनि त्यो पहिले पनि मैले तपाईँहरूलाई देखाएको थिएँ नि त चिरौटो कोरेको, अनि त्यही चिरौटो चाहिँ कोरिरहनु पर्ने रहेछ होइन 3-4 महिना त्यसलाई चाहिँ निरन्तर। अनि त्यो गोर्नलाई हामी चाहिँ जाँदैछौँ दिउँसो चाहिँ। अनि अहिले चाहिँ अब म मेरो बिहानीको काम सकेर चाहिँ खानातर्फ लाग्दैछु, हेर्दै गर्नुहोला। अनि साथीहरू हाम्रो भिडियो के कस्तो हुन्छ होइन म देखाउँदै लानेछु, हेर्दै गर्नुहोला है त। अनि यता चाहिँ मैले खाना बसाइसकेको छु। अनि यहाँ चाहिँ आलु छ कि साथीहरू, यो आलु चाहिँ मैले तरकारीको लागि पनि पकाएको, अनि यो चाहिँ मैले खाजा लानको लागि पनि बसालेको यो पकाएको यो आलु चाहिँ। अनि यो चाहिँ राम्रो राम्रो जस्तै हामीले सबै बेचिसकेको छ। अनि यो चाहिँ यस्तो मसिनोहरू मात्रै छ हामीसँग चाहिँ आलु। अनि एकजना दिदीले कमेन्ट गर्नुभएको थियो होइन, आलु र अनि रातो टमाटर अनि टिम्बुर लाएर खानु न कस्तो दामी हुन्छ भन्नुभएको थियो। तर हामी चाहिँ टिम्बुर चाहिँ ए सरी टमाटर चाहिँ खाँदैनौँ नि त, अनिल राईलाई चाहिँ बिसाउँछ टमाटरले, अनि त्यही भएर किराले खाएकोहरू रहेछ आलु पनि। अनि त्यही भएर हामी चाहिँ खाँदैनौँ नि त टमाटरहरू खासै, अनिल राईलाई चाहिँ बिसाउँछ। अनि त्यही भएर अनि यो आलु चाहिँ मैले यहाँ तरकारीको लागि पनि पकाएको। अब यसलाई चाहिँ उकाएर अझ चाहिँ तरकारीसँग खानु पऱ्यो भनेर। अनि आज चाहिँ मैले के पनि मलाई चाहिँ खानु मन लागेको छैन नि, कति धेरै मलाई चाहिँ खानु मन लागेको छ अस्तिदेखि के सुक्खा रोटी, आँटा पिठोको सुक्खा रोटी पनि म चाहिँ आज बनाएर खाँदैछु साथीहरू। अनि अस्तिदेखि मलाई चाहिँ कति धेरै खानु मन लागेको थियो, अनि नभ्याएर यो के नभ्याएर भन्दा पनि अब कामले गलेको भइन्छ, अनि गलेपछि चाहिँ बनाएर खान अलिक अल्छी लाग्दो रहेछ कि साथीहरू। अनि फेरि अनिल राईलाई चाहिँ खानै चाहिन्छ, अनि दुईजना चाहिँ दुई खालको भान्सा किन गर्नु भनेर नि यो चाहिँ आलु दिउँसो खाजा लाने पनि यही हो, तरकारी पनि यही हो। अब म कसरी बनाउँछु त साथीहरू, सुक्खा रोटीसँग खानु हो तरकारी र सुक्खा रोटी खाने हो म चाहिँ आज गम गम। यता चाहिँ अनि अन्डा पनि पाक्दैछ साथीहरू, मैले चाहिँ अन्डा पनि बसाएको छु, अन्डा पनि खानुपर्ने हुन्छ होइन काम गर्दा त। अनि यहाँ चाहिँ कुभिन्डोको मुन्टा छ, यो चाहिँ मलाई एकदमै मनपर्छ कि कुभिन्डोको मुन्टो। अनि आज चाहिँ यो कुभिन्डोको मुन्टो र आलुको तरकारी पकाएर सुक्खा रोटीसँग खाँदैछौँ साथीहरू। अनिल राईलाई चाहिँ मैले खानै पकाइदिएको छु, यो चाहिँ अनि मैले मात्रै खाने हो सुक्खा रोटी र तरकारी चाहिँ। अनिल राईले पनि खानुहुन्छ होला खानु त, तर उहाँलाई चाहिँ खानै चाहिन्छ प्रायः, खाना पनि खानुहुन्छ अनि रोटी पनि खाने साथीहरू। अनि यहाँ तल मलाई चाहिँ अनिल राईले बोलाएको बोलाएको गरिबस्नु हुँदैछ, त्यो बान्नलाई सघाउनु आउन भन्नुहुँदैछ होइन। त्यो पाठाको लागि मैले बार्नु लगाएको छु। पाठाहरू चाहिँ अब चारो खाने बेला हुँदैछ नि त, अनि भित्र त अब माउले खानु दिँदैन, अनि बाहिर बारेर दिउँ भनेर बार्न लगाएको, अनि बाँध्नको लागि होला बोलाउनु हुँदैछ। म चाहिँ तल जाँदैछु कि साथीहरू सुँगुर खोरतिर। पानी परेको परेको हो, मौसम यस्तो धुम्म भइरहेछ कि यस्तो मौसम चाहिँ यस्तो भइरहेछ। मेरो पाठाहरू पनि जिङ्ग्रिङ्ग भइसक्यो कि जाडोले पानी परेको परेकै छ, हिलो हुन्छ नि त। ल यता चाहिँ अनिल राईले बार्नु हुँदैछ। बार्नु आउनु पर्ने, बार्नु आउनु
पर्दैन भनेको सुनेनौ?
अनि किन बोलाउनु भएको छ पर्दैन भने थर्काउनु पो हुन्छ यार।
मैले बोलाएँ? कहिले बोलाएँ?
कस्तो हो तपाईँ त।
कहाँ बोलाएँ मैले?
यता यी सुँगुरको पाठाहरू साथीहरू जाडोले किक्लिक्क परेर सुतिरहेछ।
कसरी बोलाएँ?
पानी परेको परेको छ नि त, हेर्नु न जिङ्ग्रिङ्ग भइरहेछ जाडोले। हो तपाईँलाई यस्तो पानी परेको परेको छ नि त।
अब कसरी बनाउने भने
कहाँ यहाँनिर ढुङ्गा लगाइदिनु नि तेर्सो खालको।
ढुङ्गा त्यो डुट ल्याउ ल, पल्लो डुट
त्यो हिलो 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 डुट ल्याउनु। यो चाहिँ पाठालाई चारो खाने अरे साथीहरू, चारो खाने डुट।
यहाँ लगाइदिउँ यहाँ
अँ तल्लोपट्टि त्यसलाई चाहिँ यताबाट चारो लगाउनु सजिलो हुन्छ।
चुकुल
यो हो चुकुलहरू लगाइदिनु न। चुकुल चाहिँ लगाइदिनु पर्ने हुन्छ कि साथीहरू। यो चाहिँ पाठाले दुध पल्टाउँदैन, त्यो ठोकिसकेपछि चाहिँ दर्रो पनि दिलो हुन्छ। चुकुल ठोकिदिनु हुँदैछ। चुकुल खोर्सानीको बिरुवा त अनि के बनाएछ होइन, जोगाउनु पर्दैन। अनिल राई त फल्नु आँटिरहेको छ। भाँच्यो भने भाँच्यो, यो चाहिँ झिङ जागेको झन्डै झाँगोले गरेँ। यहाँ काँक्रो रोप्नु भएको छ झाँगा लाउनुलाई तान्नु भयो होला। यता चाहिँ पाठाले चारो खाने कि खाइन, चारै खाएको छैन दराले। यताको चाहिँ पाठा छुट्याउने बेला हो भइसक्यो भन्दा हुन्छ, तर चारो भर्खर हिजो अस्तिको दिनदेखि चारो खाँदैछ अलिअलि अलिअलि। अब यो 10-15 दिनमा छुट्छ यहाँको चाहिँ होइन। बुच्चे माया बुच्चुलो मलाई हिलो हिलो पाठाहरू जिङ्ग्रिङ्ग भइसक्यो। हिलोले गर्दा कोही ठुलो छ कोही सानो छ, पाठाहरू पनि एउटै माउको खालखाल। यिनीहरूलाई चाहिँ दसैँमा काटेर चिप्पो मासु खानु साथीहरू। सुँगुरहरू काट्ने सुँगुरहरू। हजुर तार कहाँ छ हौ तार? यता चाहिँ चारो पनि पाक्दैछन् बेलुकीको लागि। यता मैले काटेर रेडी बनाएको छु, यता भने अहिले दिनेको लागि छन्। आगै मरेछ। यसलाई पो त के पाठाहरूले दुध तानेको तानेकै माउै झोल्टाङ भइसक्यो। धेरै पाठा भएर होला, पल्लोको त थोरै थियो आनन्दै। जाडोले होला हौ, 4-5 दिन भइसक्यो बर्सात भएको, पाठाहरू पनि जिङ्ग्रिङ्ग छ हौ
यो मलहरू ल्याइदियो हुन्छ, त्यसरी म के गरिरहेको।
बिचरा। अब चाहिँ यिनीहरू चारोमा लाग्ने बेला हुन आँट्यो। 21-22 दिनको भयो यो पाठाहरू चाहिँ टक्क। अब अलिक पछिदेखि चाहिँ चारो खान थाल्छन् होला। आमामा माउलाई तानेको तानेको छ। यो चाहिँ अलिक धेरै छ नि त, दुधले पुग्दै छैन जस्तो छ। गएकै मेरो काम छैन होइन। त्यो खोर्सानी र भेन्डा चाहिँ जोगाइदिनु है। त्यो खोर्सानी त फल्नु खोज्दैछ अब। हस् हस् भन्नु न अनिल राई, अनिल राई हस् भन्नु न। हो गएको म। मेरो चाहिँ माथि खानाहरू बनाउनु पर्ने छ। आलु गर्नु पऱ्यो अनि तरकारी बनाउनु पऱ्यो। धुवै भयो। पानी परेको परेको छ, मौसम मनसुन भएको भएकै छ साथीहरू। आज पनि पानी आउँछ जस्तो छ दिउँसो। ठ्याक्क अब भात पकाएर खाएर फेरि मेलोतिर खुरुरु जाने हो। ल साथीहरू, म चाहिँ तरकारी पकाउनलाई सुरु गरेँ है त। अब यता चाहिँ अन्डा पनि मैले पकाएको पाकिसकेको छ साथीहरू। यसलाई चाहिँ ट्याक्क यहाँ निकालिदिइराख्नु पऱ्यो। 10 बज्न लागिसकेको छ हौ साथीहरू। अनिल राई अहिले आएर फेरि भोक लाग्यो क्या भात पाकेन भन्नु थाल्नुहुन्छ होइन। हतार हतारमा चाहिँ अब म चाहिँ सुक्खा रोटी पनि पकाइहाल्छु। अनि अनिल राई आउँदाखेरि ट्याक्क भात पनि पाकिराखेको छ भने चाहिँ खुसी हुन्छ कि बुढो चाहिँ साथीहरू। खुसी बनाउनु परेन होइन, हतार हतार गरेर हो। तरकारी पनि यता पाक्दैछ। तरकारी रेडी हुन हुन लागिसक्यो साथीहरू। अनि एकजना साथीले चाहिँ कति धेरै तरकारी दुईजनाले खाने भन्नुहुन्छ नि त, भन्नुभएर कमेन्ट गर्नुभएको थियो। यहाँ चाहिँ आँटा पिठो छ साथीहरू। अनि यसको चाहिँ मैले सुक्खा रोटी पकाएर खानुलाई अलिकति सुक्खा रोटी मलाई चाहिँ खानु मन लाग्यो, त्यही भएर मुस्दै गरेको। साथीहरू सुक्खा रोटी आँटा पिठो। ल यता चाहिँ अनिल राई कामदेखि आइसक्नु भएको छ अनि भर्खर भर्खरै खानाहरू पाक्दैछन्। अब पाक्न पाक्न लाग्यो। म सुक्खा रोटी पकाउँछु अनि त्यसपछि खाना खाउँ ल बुढो।
ल ल ल।
हस् भन्नु न।
हस्।
अनि
छिटो गर न, भोक लागिसक्यो यार, बस बस।
भोक लाग्यो। हस् हस् हस्, अब पाकिको पाकिको तरकारी पाक्दैछन्। के भयो टाउको दुखे। ए त्यो ए के बाक्लो हो, तरकारी पनि पाके साथीहरू। याहु याहु याहु।
लाग्छ होला त।
हजुर।
आगो अलिक मर्लो हाल्नुपर्छ ल। ल। यो हो नि त काइदा है, सुक्खा रोटी है, दामी हुने भयो।
रोटी पाक्यो।
भएको होला।
सुक्खा रोटी साथीहरू
भएको, आहा दामी भएछ।
पाकिगयो।
खाँदै गर न ल, खाँदै गर न।
हुन्छ।
आजको मौसम भने चाहिँ हेर्नुहोस् यहाँ पुरै हुस्सु लागिरहेछ, पानी परेको परेको छ, तिज नगई पानी रहँदैन भन्छ बुढापाकाले।
जान्दैन भन्छन् बुढापाकाले। ए पोथी त उता कोठाभित्र फुल्दो रहेछ।
फुटोस् न, खानुपर्छ मजाले।
मैले त आज आलु थोरै लगाएको भनेको त झन् धेरै। अब चाहिँ खान सुरु गरेँ। अनिल राई चाहिँ तपाईँ नखानु हुने अरे, रोटी नखानु हुने? आज चाहिँ रोटी र तरकारी मलाई चाहिँ खानु मन लाग्यो बनाएको, रोटी र तरकारी। यो चाहिँ आँटा पिठो हो कि साथीहरू। मिठो भयो हौ। कुखुराको पनि आलु अन्डा पनि छ। आहा अनला ढोका मैले खोलिरहेको। चारो पराइस त्यति अन्डा खाइसक्छु। ल यता चाहिँ बुढोले पनि अब खाना खानु हुँदैछ। अनि उहाँ चाहिँ सुक्खा रोटीमा खानुहुने अरे, मैले चाहिँ रोटी र तरकारी खाँदैछु आज चाहिँ। अनि उहाँले चाहिँ खाना नै खानुहुँदैछ। बिहानीको खाना खाइँदैछ है साथीहरू, बिहानीको खाना। दुईजना छौँ, जोरी ढोकर जस्तो माथिल्लो कुना तल्लो कुना बसी खायो होइन। पनिरको तरकारी पनि मिठो हुँदो रहेछ। पनिर कान्छी बुढीले पकाउनु भएको थियो। यसो हुन्छ तातो मासुको टुक्रा छ नि त। अनि कान्छी बुढी त मासु खानुहुन्न, तर के को मासु रहेछ।
म चाहिँ खाइसकेँ साथीहरू, खाना।